नमस्ते, आज म यहाँहरूलाई राजकुलोको विषयमा विशेष जानकारी लिएर आएको छु। धेरैजना सर म्यामहरूले मलाई राजकुलो भनेको के हो भनेर सोध्नु भएको थियो। राजकुलो भनेको चाहिँ परम्परागत रूपमा खेतबारीमा पानी लगाइने कुलो हो। पहिला काठमाडौँ, भक्तपुर, ललितपुरमा पनि खेतबारीहरूमा धान मकै रोप्ने गरिन्थ्यो र त्यहाँ चाहिँ कुलोबाट पानी लगाइन्थ्यो। अहिले धेरै घरहरू बनिसकेपछि जग्गामा फिल्डमा त राजकुलो छैन, तर त्यो कुलो कहाँ देखिन्छ भन्दा ब्लु प्रिन्ट अथवा ट्रेस नक्सामा चाहिँ हजुरहरूले त्यो राजकुलो देख्न सक्नुहुन्छ, कुलो देख्न सकिन्छ। र त्यो राजकुलोको मिनिमम 13 फिटको रोड बन्ने, त्योभन्दा माथि 20 फिट, 26 फिट, 32 फिट जतिको पनि रोड बन्न सक्छ। त्यो राजकुलो चाहिँ कुन एरियाको हो, कुन वडाको हो, त्यो अनुसार फरक फरक हुन्छ। त्यसैले गर्दाखेरि अर्को कुरा भनेको राजकुलो चाहिँ नितान्त सरकारी नै हो, त्यो व्यक्तिको नाममा खासमा आउन मिल्दैन। तर यो जग्गा प्लटिङ गर्नेहरूले चाहिँ धेरै राजकुलोहरू मिचेर जग्गाहरूलाई प्लट प्लट बनाएर चाहिँ बिक्री वितरण भइरहेको पनि देखिन्छ। र त्यसको चाहिँ नतिजा पछि जब जग्गा लिनुभएको हुन्छ, घर बनाउनको लागि नक्सा बनाउँदाखेरि चाहिँ अनि कुनै कुनै जग्गाहरूमा चाहिँ घरै नबन्ने समस्या पनि छ। त्यसैले गर्दाखेरि 3 आना 4 आना जग्गा हजुरले लिने योजनामा हुनुहुन्छ भने राजकुलोले छोएको जग्गा हजुरहरूले लिँदै नलिनु होला।
यही सेपमा कुलो हो है।
मिनिमम चाहिँ 5 फिट सेटब्याक पनि छोड्नुपर्छ।
अब नक्सा
यदि
यही सेपमा कुलो, यही सेपमा कुलो हो है। अब नक्सा।